दुवैजना होमवर्क निकालेर अनि होमवर्क गर्ने मान्छे चाहिँ सुतेर मोबाइल चलाइरहेछ। हेर्नु है साथीहरू, यहाँ हेर्नु, होमवर्क गर्ने मान्छे मोबाइल चलाइरहेछ अनि यता हामी दुईजना चाहिँ हेर्नु कुन होमवर्क गर्ने भनेर चाहिँ डिसाइड गर्दै हुनुहुन्छ। सकेन अस्मित? बाप्रे, कति सामान किनेको हेर त। मलाई चिम्टा लिन्छु भनेर के झोलामा लिएको त्यत्रो? 500 सक्यो, खोइ के के लियो? एक बट्टै अन्डा निकालेर रहेछ। हेलो मेरो युट्युब फ्यामिली, नमस्ते and welcome back again my channel। नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत गर्दछु गाइस। सो आजको भ्लग तपाईँहरूलाई थाहा नै छ, आज हामी हाम्रो घरबाट स्टार्ट गर्दैछौँ। आज म आफ्नो घर आएको छु साथीहरू। हुन त दुइटै घरमा आफ्नै मान्छे, तर पनि साथीहरू अब चिनाउनु पऱ्यो नि त होइन, कुन घर आएको छु भनेर। सो आफ्नो घर भन्छु, उता ससुराली घर भन्छु, ससुराली घरलाई पनि आफ्नो घर भन्छु। म कति भाग्यमानी क्या साथीहरू, मेरो दुईवटा घर, दुईवटा मम्मी, दुईवटा घरलाई हेर्ने जिम्मेवारी दुईवटा घरलाई हेर्ने कतै पनि भाग्यमानी हुँदैन। के हुन्छ साथीहरू, दुईवटा घर हेर्ने मान्छे जहिले पनि व्यस्त हुन्छ। भाग्यमानी त भाग्यमानी नै हो साथीहरू होइन, तर जिम्मेवारीले गर्दाखेरि चाहिँ टाइम मिल्दैन होइन। तर ठिकै छ, अब यो पनि अब मेरो नसिबमा आएको छ भने चाहिँ म अब आफ्नो कर्तव्यदेखि कहिले पनि पछि हट्दिनँ र दुइटै घरलाई मजाले मिलाएर सधैँभरि सम्हाल्ने छु, जहिलेसम्म चाहिँ आफ्नो शरीरमा ज्यान रहनेछ, सासमा सास रहनेछ साथीहरू, त्यतिन्जेलसम्म त म आफ्नो कर्तव्यदेखि कहिले पनि पछि हट्दिनँ है गाइस। सो आज चाहिँ मेरो घरमा अस्मिता अनि मम्मीहरू चाहिँ के गर्दै हुनुहुन्छ, let's go guys. दुवैजना होमवर्क निकालेर अनि होमवर्क गर्ने मान्छे चाहिँ सुतेर मोबाइल चलाइरहेछ। हेर्नु है साथीहरू, यहाँ हेर्नुहोस् त। ए, होमवर्क गर्ने मान्छे मोबाइल चलाइरहेछ अनि यता हामी दुईजना चाहिँ हेर्नु कुन होमवर्क गर्ने भनेर चाहिँ डिसाइड गर्दै हुनुहुन्छ। उठ बाबु उठ, होमवर्क गर्नुपर्छ रिवान्सु।
ए थोरै त छ, मेरो बाबु त एकैछिनमा एकदम हेर्दै बनाउँछ।
नातिलाई होमवर्क गराउने, स्कुलबाट आयो भने चाहिँ होमवर्क गराउने जुन मम्मीको एउटा इच्छा थियो, त्यो इच्छा साथीहरू अब हाम्रो समस्याले गर्दाखेरि, हाम्रो अवस्थाले गर्दाखेरि चाहिँ त्यो मम्मीले चाहिँ त्यो रहर चाहिँ मम्मीको पुरा भएर छैन नि त। अब यहाँ बसेको भए त हामी होइन, अब बाबु स्कुलबाट आउँथ्यो अनि मम्मीले होमवर्क गराउनुहुन्थ्यो, जुन एउटा मम्मीको इच्छा थियो क्या साथीहरू। सो त्यो इच्छा चाहिँ मम्मीले हप्तामा एक दिन पुरा गरिदिनुहुन्छ क्या। अनि म पनि हामी क्या त्यो इच्छा चाहिँ मम्मीको मार्नु भएन, पुरा गर्नुपर्छ भनेर अब स्कुलबाट जब बाबु आउँछ नि शुक्रबार साथीहरू, हामी बाबु लिएर यहाँ आउँछौँ क्या, शुक्रबार कि शनिबार। अब त 2 दिन छुट्टी हुने भयो, अब शनिबार पनि आउँदा भइगयो, शनिबार आइतबार बस्दा पनि एकदम सजिलो भयो हामीलाई। बालेन सरले जे हो साथीहरू, अरूको त थाहा भएन, तर मेरो लागि चाहिँ एकदम सुविधा पुर्याइदिनु भयो क्या। 2 दिन छुट्टी भएर होइन, बाबुलाई चाहिँ यहाँ म 2 दिन छोडिदिन सक्छु मजाले ढुक्क भएर। नभए त साथीहरू शनिबार आउनु पर्थ्यो कि शुक्रबार हामी बेलुका आउँथ्यौँ, अनि आइतबार त यस्तो बिहान पुग्नु पर्थ्यो, यहाँबाट चाहिँ बाबुको बस छुट्छ भनेर चाहिँ भागिहाल्नु पर्थ्यो क्या। अब शनिबार पनि छुट्टी, आइतबार पनि छुट्टी, अनि आइतबार मजाले बेलुका घर फर्किँदा पनि भइगयो होइन। अनि होमवर्क गराउनु नि त नि छिटो।
सटले सटले दाल भात अन्डा।
दाल भात ल हुन्छ, दाल भात अन्डा आज घरमा पाक्ने छ गाइज।
अन्डा।
साथीहरू एउटा सजेसन गर्नु ल, तपाईँहरूलाई चाहिँ म एउटा सजेसन लिन चाहन्छु क्या साथीहरू तपाईँहरूसँग होइन। हाम्रो जुन यो एक्वारियम छ नि साथीहरू, यो एक्वारियम छ नि साथीहरू, हाम्रो यो एक्वारियममा चाहिँ दुईवटा माछा चाहिँ मरेछ है साथीहरू। एउटा यो ब्ल्याक फिस हेर्नु सक्नुहुन्छ होइन, यो ब्ल्याक फिस चाहिँ जोडामा थियो क्या, दुईवटा थियो, एउटा ब्ल्याक फिस चाहिँ मरे। अनि यो गोल्ड फिस छ नि साथीहरू, ठ्याक्कै यो गोल्ड फिस हो, यसको जोडा पनि मऱ्यो क्या, दुईवटा मरिसके साथीहरू। अब केले किन कारणले मरिरहेछ होइन, पत्तै चलिरहेको छैन किन मरिरहेछ। फेरि दुईवटा मऱ्यो नि, दुइटैको आँखा नै छैन, जुन मऱ्यो त्यो पनि मरेर थाहा पायौँ हामी, हेऱ्यौँ यसरी त आँखा गायब। अनि कालो झन् मऱ्यो त कालो त गायबै भयो साथीहरू। काले यो काला फिस, यो काले फिस चाहिँ मरेपछि कहाँ गयो गयो हेर्नु न। हामीले कसरी थाहा पायौँ भने यसको जोडा लिएको थियौँ हामीले, अर्को त छैन, कहाँ गयो गयो, अब मऱ्यो त होला नि साथीहरू होइन। त्यही भनेको साथीहरू, खै किन भइरहेछ, हजुरलाई चाहिँ यसो आइडिया छ भने चाहिँ कसैलाई भनिदिनु होला, सजेस्ट मी साथीहरू, यसो काम लाग्छ कि हामीलाई भनेर। हुन त हामीले त्यहाँ फोन गऱ्यौँ, त के भन्नुभयो, खाना धेरै नदिनु, उहाँहरूले भन्नुभयो खाना धेरै नदिनु, किनभने दानाहरू चाहिँ यस्तो छ कि साथीहरू, एकदम सानो सानो तोरी जस्तै छ, त्यो सानो सानो छ है, तर त्यो पानीमा हालेपछि जब यिनीहरूको भुँडीमा जान्छ नि, खाएपछि त्यो फुल्छ अरे क्या, यत्रो हुन्छ, साइज बढ्दै जान्छ क्या।
अनि त्यही भएर धेरै नदिनु भन्नुभयो। मलाई चाहिँ के लाग्छ भने साथीहरू, जब हामी दाना हाल्छौँ नि, यो ठुलो माछाहरूले चाहिँ बढी खान्छ, यिनीहरूले सानो सानोहरूले चाहिँ खान पाउँदैन जस्तो मलाई चाहिँ त्यस्तै लागिरहेछ है। अब हुन त म हुन्न, हप्तामा एक दिन आउँछु, अब कसरी बाबाहरूले दिनुहुन्छ। म पनि बिहान दिनुभयो दाना?
आज दिएको छुइनँ त।
अँ। बाबाले दिनुभयो कि?
खोइ थाहा भएन।
दिने मान्छे चाहिँ एकजना हुनु पर्यो क्या, त्यही भएर मात्रै थाहा हुन्छ।
म त दिँदिनँ।
बाबा दिनुहुन्छ नि जहिले?
बाबाले,
भाइ हुँदाखेरि भाइले दिन्थ्यो कि साथीहरू, अब बाबाले दिनुहुन्छ।
भाइ र बाबा।
ल ठिकै छ, म अहिले हालिदिन्छु है गाइस। ल यो दाना चाहिँ अझ हालिदिन्छु ल म यिनीहरूलाई। हेर्नु है साथीहरू, यिनीहरूले चाहिँ बढी खान्छन्, यिनीहरूको ठुलो पनि छ नि त मुख, भुँडी पनि ठुलो, बिचरा यिनीहरू सानो सानो बिस्तारै खाने यिनीहरूको बानी। झन् यो फुच्चे माछाहरू त बा मुख यत्रो छ।
टोपी हाल न त।
औ ल हेर्नु है साथीहरू, दाना चाहिँ यही रहेछ। सेम तोरी जस्तो देखिन्छ नि साथीहरू, हेर्नु त।
दियो मासु।
अब यहाँ हालिदिन्छु ल,
यताबाट पनि दियो।
थोरै यहाँबाट, थोरै चाहिँ यहाँबाट है। ल अब चाहिँ यिनीहरू हेर्नु है साथीहरू, ठुलो माछाहरूले चाहिँ बढी खान्छन्।
लगाइदिनु।
ल, छोडिदिनु अब। अब सब माथि चाहिँ अहिले तल झर्दैन क्या साथीहरू। त ए त्यो भुरभुर भुरभुर हेर्न सक्नुहुन्छ, त्यो सानो सानो दानाहरू फेरि त्यो डुब्दैन, दानाहरू माथि नै तैरिरहेको हुन्छ। हेर्नु है यो ठुलो माछाहरू हेर्नु साथीहरू, क्वाप क्वाप खान्छन् नि, हेर्नु न, क्वाप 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 खान्छन्। ई ई ई ई अब यो बच्चाहरू यी एउटैलाई चाहिँ ठोस्दा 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 मिनट लगाइदिन्छ। यिनीहरू हेर्नु नि, ठुङ्दा ठुङ्दा कति टाइम लाग्छन्। तिनीहरू भने प्वाक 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 खाइदिन्छ।
पेटमा फुल्छ नि त त्यो दाना फेरि।
हेर्नु न, ए खाइरहेछ त यो कालेले, ए कालेले पनि खाइरहेछ त।
खान्छ खान्छ, सब खान्छ। मलाई अचम्म लाग्यो, कालो चाहिँ कहाँ हरायो?
त्यही त, कालो चाहिँ हरायो त हरायो, कहाँ हरायो?
एकदम अचम्म लाग्यो क्या, कतै त हुनुपर्ने नि, कतै देख्दिनँ।
माछाले खायो होला, माछाले माछालाई खायो होला नि।
छक्क परेँ म।
बाबु र अस्मिता खाना खाइसक्यो साथीहरू, अनि म चाहिँ आफ्नो लागि अन्डा बनाउँदैछु। अब बालबच्चा भइसकेपछि त्यो जुन अब बुढा र बुढीसँगै खाने रुटिन छ नि, कहिले पनि कन्टिन्यू गर्न सकिँदैन क्या सधैँको लागि। कहिलेकाहीँ चाहिँ बुढा र बुढी एक्लै पनि खानुपर्छ क्या। अनि त्यही भएर अब अस्मिता रेडी हुँदैछ भनेर मैले अब आफ्नै खाना, आफ्नो खाना आफै पस्किने आफै खाने है साथीहरू। ढिलो पनि भइसक्यो यार, बाबुको भ्यान छुट्यो भने फेरि हामीले त बाबुले आगो लाउँछ आगो, बापरे, उसलाई त फेरि भ्यानै हुनुपर्ने क्या साथीहरू। ल मेरो अन्डा पनि पाक्यो गाइस। छिटो छिटो खाना खाएर अब यहाँबाट चाहिँ रवाना हुनुपर्छ साथीहरू है। जहिले घर फर्किने बेलामा अस्मिता कस्मेटिक दोकान छिर्छे छिर्छे साथीहरू, उसलाई कस्मेटिकमा के काम परिरहेको हुन्छ। जतिखेर हामी दुबीबाट निस्किन्छौँ कि विजय बाटोमा रुक है कस्मेटिक सामान लिनु। उता चाहिँ अस्मिता सामान लिँदैछ साथीहरू। उसको चिम्टी क्या घरमा मलाई लाग्छ आधी बोरा चिम्टी थुपारिसक्यो होला उसले, चिम्टी नै किन्दैछ। खै चिम्टी के गर्छ साथीहरू, खान्छ कि के गर्छ होइन, टाउकोमा लाउने चिम्टी क्या, उसको त चिम्टी नै सकिँदैन। जहिले पनि मार्केट गयो भने साथीहरू चिम्टी लिएरै आउँछ। मार्केट निस्क्यो कि बा विजय एउटा चिम्टी लिइहाल्छु भनिदिइहाल्छ क्या। होइन बाबु, तिम्रो ममा चिम्टीहरू के गर्नुहुन्छ, खानुहुन्छ? ए ढाँटेर गयो क्या ऊ बुढी। साथीहरू चिम्टी लिन्छु भन्दा भन्दै हेर्नु त के हेर्दैछ अस्मिता, हेर्नु त चिम्टी लिन्छु भन्दा भन्दै अब चाहिँ उसले टाइम लाउन थाल्यो हौ। जहिले उसको बानी यही हो, हामीलाई भनेर जान्छ विजय चिम्टीदेखि, जहिले पनि चिम्टीदेखि सुरु गर्छ क्या साथीहरू। चिम्टी लिन जान्छु भरे चिम्टीको नाममा चाहिँ अब के के सामान उठाएर आउँछ। सकेन अस्मित, बाप्रे कति सामान किनेको हेर त। मलाई चिम्टा लिन्छु भनेर के झोलामा लिएको त्यत्रो 500 सक्यो, खोइ के के लियो हेर हेर। मलाई चिम्टा भनेर साथीहरू स्टार्ट गरेको, चिम्टा लिन्छु भनेर हेर्नु सिक्री तिक्री के के लिएर आएको रहेछ। ल जाऊँ अब,
ग्रे कलर लिने।
बस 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 न हौ, बाबुलाई ढिलो भयो। साथीहरू I'm back to my ससुराली घर। ससुराली घर आइसकेँ। अनि बाबुलाई चाहिँ मैले स्कुल बाटोमै छोडिदिएँ है, उसको भ्यान चाहिँ छुटिसकेको रहेछ। अनि मलाई थाहा थियो किनभने बाबुको भ्यान चाहिँ ठ्याक्कै 9:40 45मा आउँछ, 8:45मा साथीहरू भ्यान आउँछ। साथीहरू बजु चाहिँ आफ्नो भाँडाकुँडाहरू धुँदै हुनुहुन्छ, हेर्नु है उहाँको भाँडाकुँडा धुने डिसवास हेर्नु त साथीहरू केले धुँदै हुनुहुन्छ। त्यो हामी साबुन, यो साबुनको कभर हुन्छ नि, साबुनको खोल हुन्छ नि प्लास्टिक, त्यसले धुँदै हुनुहुन्छ। घरमा त्यत्रो पराल छ, परालले धुनुहुन्न है। हामी डिसवास त हुन्छ नि, त्यो स्टिलको किन्छौँ नि, त्यो पनि युज गर्नुहुन्न। हेर्नु त त्यो प्लास्टिक लिएर धुनुहुन्छ है उहाँ चाहिँ।
उहाँको सबै कुरा छुट्टै हुनु पऱ्यो क्या साथीहरू। उहाँले आफ्नै तरिकाले आफ्नै किसिमको सामानहरू चाहिँ छुट्याएर राख्नुहुन्छ क्या। माछा मासु खाने मान्छेहरूसँग चाहिँ सामानहरू आफ्नो कपडा होस् या आफ्नो भाँडाकुँडा होस् मिक्स गर्नुहुन्न क्या, टचै हुनु भएन उहाँको। हेर्न सक्नुहुन्छ अस्मिता भाँडाहरू चाहिँ यता धुन्छ भने बजु चाहिँ यता धुनुहुन्छ क्या। उहाँको जहिले पनि सामानहरू एकदम बेग्लै हुनु पर्यो उहाँको लागि। फेरि पकाएको खानुहुन्छ क्या, फेरि अस्मिताको हातको सासू मम्मीको हातको पकाएर चाहिँ खानुहुन्छ क्या। अब बिचरा माछा मासु खानुहुन्न, घिन लाग्छ होला उहाँलाई होइन साथीहरू, त्यही भएर त हो नि। अब फेरि यो पन्नीलाई होइन, यो प्लास्टिकलाई, अब यो पन्नीलाई उहाँले धोएर फेरि यहाँ हेर्नुहोस् साबुनको कति प्लास्टिकहरू चाहिँ यसरी राख्नु भएको छ। उहाँले चाहिँ नयाँ नयाँ डिसवासको सामान, त्यो इक्विपमेन्टहरू सामान उहाँले चाहिँ त्यो बजारमा पाउने हुन्छ नि भाँडा मोल्नेहरू, त्यो युज गर्नुहुन्न क्या। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, यहाँ अस्मिता बजुले के लिएर धुँदैछ अस्मिता, त्यो साबुनको खोल हुन्छ नि प्लास्टिक, त्यो निकालेर कति जम्मा गरिदिनु भएको छ हेर त, त्यही लिएर धोर्नुहुन्छ के? त्यो डिसवास किनिदिनु नि एउटा, हामीसँग हुन्छ त देऊ न एउटा। मोल्दैन है, त्यही त। उहाँको फेरि आफ्नै किसिमको घरेलु सामान भनौँ न साथीहरू, घरेलु सामानहरू युज गर्नुहुन्छ क्या, मार्केटको सामान हुनु भएन। पराल त कति छ कति छ, परालले धोयो भने त झन् सफा हुन्छ। खेतीपातीको सिजन पनि आइसक्यो साथीहरू। अब बिछन धानहरू चाहिँ कत्रो कत्रो भएको छ, हेर्नु त पर्यो होइन। अब हामीले चाहिँ हेरेनौँ भने बाजेले के भन्नुहुन्छ थाहा छ साथीहरू, ज्वाइँ त खेततिर ध्यान मजाले दिनुहुन्न, मेरै माथि छोडिदिनुहुन्छ, म बुढो मान्छे कति गर्न सक्छु भन्नुहुन्छ क्या। अब खेतीपातीमा भन्नाले उहाँको भनाइअनुसार चाहिँ डेली डेली चाहिँ खेततिर एकचोटि जानु, घुमेर आउनु होइन, उहाँको भनाइ चाहिँ त्यस्तो क्या। अब म चाहिँ खेती नगर्ने मान्छेमा परेँ कि साथीहरू, यादै हुँदैन खेत गएर चाहिँ खेत हेर्नु पऱ्यो, कत्रो कत्रो बिछनहरू भयो, पानी लाग्यो कि लागेन भनेर जबसम्म मलाई भन्दैनन् तबसम्म चाहिँ म आफै मनले जान्न क्या साथीहरू, यादै हुँदैन क्या साथीहरू। त्यो सुर्ता हुन्छ नि मान्छेको एउटा चाहिँ, जुन एउटा गरिरहेको मान्छे र नगर्ने मान्छेमा चाहिँ ठ्याक्कै त्यही डिफ्रेन्ट देखिन्छ क्या। अनि अहिले चाहिँ म बिछन धानहरू हेर्न आएको छु साथीहरू। यसपालि पानीले चाहिँ अलिअलि बिगारे जस्तो छ साथीहरू। बिचतिर हेर्न सक्नुहुन्छ पातलो छ है, अनि उता फेरि घना छ, घना छ, अलिकति बाक्लो छ, अनि कतै कतै चाहिँ अलिकति पातलो देख्न सक्नुहुन्छ, त्यो चाहिँ पानी धेर लागेर हो क्या गाइस। अनि त्यही भएर चाहिँ उहाँको मन राख्नलाई पनि, उहाँको होइन उहाँलाई चाहिँ टेन्सन नहोस् भनेर पनि म दुई टाइम, अनि आज चाहिँ म दिउँसो आउनु बिर्सेँ साथीहरू, अनि अलिकति चाहिँ साँझ पखतिर चाहिँ आएको छु कि हेर्नलाई। र यति हेरेपछि अब हजुरबुवा पनि खुस होइन साथीहरू, धेरै टाढा पनि जानु परेन, उता घरदेखि त यही खेत नजिकै छ, हेरेर आइयो। अब हजुरबुवाले भन्नुभयो भने चाहिँ खेततिर जानुभयो ज्वाइँ भनेर चाहिँ गएँ, हेरेर आएँ, सब राम्रो छ भनिदिन्छु, बुढो त्यतिकै खुस साथीहरू है। मेरो बाजे ससुरा चाहिँ के चाहनुहुन्छ भने साथीहरू, ज्वाइँले चाहिँ राम्ररी खेतीपातीमा ध्यान दिउन् होइन, खेतीहरू राम्ररी लगाउन्, म जति गर्छु त्योभन्दा चाहिँ बढी गरून् होइन, अनि राम्ररी गरून्, मेन भनेको अलिकति ध्यान दिएर भनेर चाहिँ उहाँको भनाइ हो क्या साथीहरू। अनि आफ्नो चाहिँ के छ भने खेतीपातीमा जिरो इन्ट्रेस्ट। म त हजुरबुवाहरूको मन राख्नलाई होइन, उहाँहरूको राम्रो होस् भनेर चाहिँ म हेल्प गरिदिन्छु। अब हेल्प होइन साथीहरू, अब सबै चाहिँ मलाई गर्नुपर्छ, किनभने हजुरबुवा पहिलेभन्दा चाहिँ अहिले अब धेरै नै अझै गलेको जस्तो देखिन्छ। गलेको भन्नाले साथीहरू अब बिस्तारै हुन्छ नि, अब बुढो मान्छे जति उमेर बित्दै गयो झन् अझै बुढो देखिन्छ। अनि छोरा बितेपछि चाहिँ हजुरबुवा अहिले धेरै नै अलिकति सुकेको देखिन्छ, कमजोर भएको देखिन्छ क्या साथीहरू। मेरो बाजे ससुरा नि, मेरो ससुरा बा हुँदा अगाडि चाहिँ उहाँ अलिकति हेल्दी नै हुनुहुन्थ्यो, उहाँ बितेपछि चाहिँ अहिले उहाँ अलिकति कमजोर जस्तो देखिनुहुन्छ, उहाँको शरीर पनि कमजोर भयो क्या साथीहरू। टेन्सन हो क्या, मेन टेन्सन कि साथीहरू। हामीले जति भने पनि टेन्सन नलिनु बुवा, टेन्सन नलिनु भने पनि भनेर हुँदैन नि त साथीहरू। उहाँको मनमा के छ भन्ने कुरा त अब हामीले चाहिँ थाहा पाउन सक्नुहुन्न। मेन त त्यही छ उहाँको मनमा, छोराको टेन्सन, छोराको पिर, छोरा छैन यो उमेरमा छोरा गयो भनेर चाहिँ त्यही त होला नि टेन्सन होइन गाइस। तर उहाँलाई सक्दो हामीले गरे अनुसार जति सक्छौँ त्यति उहाँलाई चाहिँ खुस राख्ने हाम्रो सधैँ प्रयास हुन्छ साथीहरू। नजानेको कामहरू पनि उहाँ अनुसार हामीले चलिरहेको हुन्छौँ क्या, उहाँले जस्तो चाहनुहुन्छ त्यो अनुसार चाहिँ हामी चल्छौँ क्या, ताकि हजुरबुवालाई चाहिँ पटक्कै पनि कुनै पनि किसिमको चाहिँ दुःख नहोस्, उहाँलाई टेन्सन नहोस् भनेर। आजदेखि हजुरबुवाले आफ्नो जुठो भगाउनु हुँदैछ है साथीहरू। हेर्न सक्नुहुन्छ उहाँले चाहिँ परेवा काट्नु भएको छ। उहाँले चाहिँ परेवा काटेर आजदेखि चाहिँ आफ्नो जुठो भगाउनुहुन्छ। अस्ति चाहिँ हजुरबुवाको बा दाई जुन चाहिँ बित्नु भएको थियो साथीहरू, उहाँको घरमा पनि मासु त थियो होइन बेलुकातिर, तर बेलुकातिर चाहिँ हावा हुन्डरी पानी आएको कारणले गर्दाखेरि चाहिँ बाजे जानु भएन खानालाई। अब खाना नगएपछि त जुठो त भगाउनु पऱ्यो। हाम्रोमा चाहिँ के हुन्छ भने साथीहरू, मासु नखाइकन जुठो चाहिँ भाग्दैन क्या। अब जो दास छ, जो चाहिँ अब साथीहरू होइन भेजिटेरियन छन् होइन, उहाँहरूले चाहिँ अब खानै नै मिल्दैन माछा मासु भनेपछि त्यो बेग्लै कुरा हो। तर खाने मान्छेले चाहिँ साथीहरू एउटा सुकुटी, माछाको सुकुटी भए पनि मुखमा लिनुपर्छ है भनेर चाहिँ हाम्रोमा जुन एउटा मान्यता छ, त्यो चाहिँ मान्यतालाई त अब साथीहरू मान्नु पऱ्यो होइन। अब त्यही भएर चाहिँ बाजेले परेवा काट्नु भएको छ साथीहरू। म चाहिँ खेततिर गएको थिएँ, खेततिरबाट आउँछु त यहाँ के छ भनेको हेरेको त बाजेले यहाँ ठ्याक्कै परेवा काट्नु भएको छ साथीहरू। अनि एउटा परेवा चाहिँ ठ्याक्कै उहाँलाई अनि मेरो सासू मम्मीलाई पुग्छ। अब मेरो सासू मम्मीलाई चाहिँ पशु पन्छीको मासुहरू चाहिँ धेरै खाने भनेको छैन डक्टरले, तर कहिलेकाहीँ थोरै थोरै मात्रामा चाहिँ खानु, त्यो पनि राम्रै हुन्छ, तर चाहिँ डेली बेसिसमा चाहिँ नखानु भन्नुभएको छ क्या। पशु पन्छीको मासु नि साथीहरू प्यारालाइजमा चाहिँ अलिकति नराम्रो नै मान्दछ क्या। हुन त माछा मासु प्यारालाइजमा नराम्रो नै हो, तर कहिलेकाहीँ अब खाना रुचेन भने चाहिँ खाँदा ठिकै हो भन्नुभएको थियो डक्टरले है। त्यही अनुसार हामीले पनि सासू मम्मीले त्यही अनुसार खानाहरू दिइरहेको छौँ क्या। के भनेको छोरो? चिकन होइन बाबु, परेवा काट्नुभयो। चिकन बनाना है। ला तिम्रो हाफ प्यान्ट ए छैन, फाटेको फाटेको जस्तै देखियो त तिम्रो हाफ प्यान्ट। हैट हे हे। कोही चाहिँ अन्डा खाने, कोही पेरुवा नखाने, कोही के नखाने, घरमा पनि भेराइटी नै भेराइटीका मान्छे छन् हौ साथीहरू। अन्डा निकाल्दैछ अस्मिता है। ओहो हो हो, निङ्ग्री फिङ्ग्री हाँस्छ फेरि, लङ्गडो सङ्गडो हाँस्छ हेर्छु। बा एक बट्टै अन्डा निकालेर रहेछ। खुब खाऊ, दुई दुईजना दुई दुईवटा पुग्ने गरी बोइल गर।
अब म डाइटिङ गर्छु, दिनमा बिहान दुईवटा बोइल गरेर खान्छु, भात
हो खानुपर्छ, ल खाऊ खाऊ, भेरी नाइस।
12 बजे भात खान्छु।
टन्नै अन्डा पारेको रहेछ त हौ हाँसहरूले।
गयो त।
के चाहिँ अझै छ त्यहाँ? अझै पाँचवटा, अझै पाँचवटा देखाउँदै हुनुहुन्छ यसरी औँलाले। पाकिसक्यो। अस्मितालाई डरायो कि क्या हो मासु? अस्मिता डराए जस्तो देखिन्छ त। मम्मी कहाँ खानुहुन्छ? टिभी घर? सिरियल नहेरी त खाना नै पच्दैन होला हौ हाम्रो सासु मम्मीको। जानुहोस् जानुहोस् जानुहोस्, हामी बुढाबुढी खान्छौँ यहाँ मस्त कुरा गरेर। त्यसो भए कोही डिस्टर्ब गर्नुहुन्न हामीलाई है साथीहरू, सबै जानुहुन्छ।
बुढी कुन बुढी? यो बुढी त्यो बुढी?
अब दुई दुईवटा बुढी छ यहाँ, यही बुढी राम्री छ हेर्नु त साथीहरू, कमसेकम बेरिना त लाउँछ होइन। यो बुढी त बेरिना पनि लाउँदैन, टाउकोमा खालि कालो बनाएर लाग्छ। यता हाम्रो बुढी हेर्नु त तलदेखि माथिसम्म मलाई कम्ता मनपर्छ।
को साथीहरू, विजयहरूलाई मैले मासु दिएँ। अब यो हजुरआमालाई दुध दिनु पऱ्यो नि त, बाबुको लागि किन्छु नि त, त्यही अलिकति दुध हजुरआमालाई पनि दिनु पऱ्यो। म चाहिँ दुध दिन जाँदैछु साथीहरू। यता चाहिँ विजय खाँदैछ।
अब यहाँदेखि त म अब कहाँ जानु, अब मलाई जानु पर्दैन नि उता। जाऊ न, म यहीँ छु त। ए त्यो कति डराएको हौ साथीहरू, उसलाई चाहिँ टोइलेट लाग्यो कि। अब सुत्ने बेलामा राति अहिले 10 बजेको छ, उसलाई डर लाग्छ क्या बाहिर आउन। हेर्नु न ठ्याक्कै चाहिँ उसलाई डर लागेर चाहिँ विजय आऊ कि आऊ भनेर। म यहीँ छु ल। ल अब यहाँ छ भने अब ओके अरे। भोज भतेरको खानाहरू खाँदा खाँदा अस्मिताको पेट बिग्रियो क्या साथीहरू। अनि त्यही भएर चाहिँ उसलाई अहिले पेट दुख्ने समस्या भएको छ, त्यही भएर चाहिँ ऊ टोइलेट गएको गइ छ अहिले। गर गर, अब म कहाँ जानु त, म यहाँ बसिरहेको छु। अब जबसम्म निस्किँदैन फेरि भाग्नु परेन साथीहरू, मिलेन भाग्नलाई। अहिले हल्ला गर्छ टाइम टाइममा विजय विजय कराउँछ अहिले।